सर नमस्कार।
नमस्कार।
अच्छा, मिरिक आउनुभयो, के देख्नुभयो परिवर्तन पछिको मिरिक?
होइन, यस्तो मेरो यो आज कुनै पनि अफिसियल मिटिङ होइन, मेरो पर्सनल भिजिट थियो। मेरो एक दुईवटा कतिपय कामहरू थियो, एक दुईजना पर्सनल मान्छेहरूलाई भेट्नु, पोलिटिकल्ली होइन आजको मेरो भिजिट। तर समहाउ एउटा मिरिक नगरपालिकामा लामो समयदेखि भ्रष्टाचार भइरहेको छ भन्दाखेरि हामी सुन्दै थियौँ। अनि जनताले, गोर्खा समाजले टिएमसीको दलदलबाट निस्किनुपर्छ, पहाडमा उन्मुक्ति हुनुपर्छ, गोर्खाहरू स्वाभिमानसँग जिउनुपर्छ अनि गोर्खाको हक र अधिकार पाएको अधिकार असल प्रकारले गर्नुपर्छ, उन्नति लाग्नुपर्छ भन्ने विचारधारामा साथै हाम्रो पहाडमा एउटा अहिले चर्चित नाम, चर्चित व्यक्ति, पहाडले सबैले स्वीकारिसक्नुभएको युवा सांसद श्रीमान राजू विष्टजीले स्वीकारेर पहाड मिरिकमा राम्रो नतिजा दिए पश्चात हाम्रो सोनाम लामाज्यूले जिते पश्चात आज पहाडमा नगरपालिकाबाट नगर पार्षद हटेको, उहाँहरूले टिएमसीले नोमिनेट गरेको व्यक्ति हटेर एसडिओ साहबको अन्डरमा रहँदाखेरि अलिकति बाटोहरू चेड निकै गाटाकुटो खाल्टाहरू खनिरहेको थियो, भत्किएको देखेको थियो। आज अलिक सफा सफा देखेँ, खुसी पनि लाग्यो मिरिक।
अच्छा, तपाईँले मिरिक आउनुभयो है, यो मिरिक नगरपालिकाको जुन कुरा गर्नुभयो, महकुमा शासकले जुन दायित्व लिएको कुरा गर्नुभयो, भेट भयो कि भएन?
होइन, मेरो त्यस्तो कसैसँग कुनै अफिसियल भिजिट हुँदैन। मैले अघि तपाईँहरूलाई जनाएँ, आज मेरो पर्सनल भिजिट आएको थियो। मेरो कतिपय कामले गर्दा आउँदाखेरि यताउति वरिपरि साथीभाइहरूलाई भेट्दैछु, तर यो मेरो कुनै पोलिटिकली होइन, यो जस्ट मेरो एउटा फर्मली मेरो आफ्नो भिजिट, म साथीभाइहरूसित केही कामले आएको मात्र हो।
अच्छा गदल साहब, तपाईँलाई यो म प्रश्न गरिरहेको छु कि भाजपामा आउने इच्छुकहरू धेरै छन् होइन, यद्यपि त्यो भाजपामा नआओस् भन्नेहरू पनि धेरै छन्। अच्छा, तपाईँको स्पष्ट अडान के छ? भाजपामा आउन चाहनेहरूलाई तपाईँहरूले लिनु चाहनुहुन्छ अथवा भाजपामा जो अझै पनि आस्था राखेर बसेका छन् उहाँहरूको पनि कुरा सुनेर तपाईँहरूले त्यसलाई मर्यादा गर्नुपर्ने हुन्छ। अच्छा, यो विषयमा अलिकति स्पष्ट गरिदिनुहोस् त।
तपाईँहरूले एउटा कुरो स्पष्ट हुनुपर्छ, पहाडमा रहिरहेको धेरै राजनीतिक पार्टीको नेतृत्वहरू रहँदा रहँदा, धेरै नामी नामी मानिसहरू रहँदा रहँदा फेरि पनि पहाडमा युवा सांसद श्रीमान राजू विष्टज्यूलाई स्वीकारेर पहाडले को आम जनता, साधारण जनताले भाजपाको तिनवटै प्रार्थीलाई जिताइदिइसकेको छ। यसै हेर्छु भने तराई डुवर्समा पनि दुईजना गोर्खा सन्तानलाई टिकट दिलाउनमा सफल हुनुभयो युवा सांसद। अनि मधेसमा तराई डुवर्समा पनि हाम्रो सांसदज्यूको धेरै मात्रामा क्रेज हामीले देखिरहेका छौँ। अनि जब ती नेताहरूलाई मन नपराएर मानिसले, आम जनताले अघिबाटै भाजपालाई विजय तुल्याइसकेपछि फेरि ती व्यक्तिहरूले ल्याउँदा फेरि हाम्रो पनि राजनीतिक पतन हुँदैन भन्ने हामीसँग ठुलो प्रश्न छ। अनि हाम्रो चुनौती, हाम्रो लडाइँ भनेको कुनै पनि राजनीतिक दलको एकजना व्यक्तिसँग होइन, हाम्रो लडाइँ भनेको सिद्धान्तसँगको लडाइँ थियो। जसरी तृणमूल कङ्ग्रेसले भन्नुहुन्छ भने पहाडलाई नष्ट गर्यो, हाम्रो अधिकार खोस्यो, हाम्रो क्षमता खोस्यो, हाम्रो क्षेत्रफल गुमायो, हामीलाई भ्रष्टाचार गर्नु सिकाइयो, हामीलाई जात जातमा टुक्राइदियो। अनि त्यस सन्दर्भमा क्षेत्रीय पार्टीमा पनि सत्तामा बस्नेहरूले के गर्यो भन्दाखेरि केवल सिन्टेक्समा पैसा राख्नुपर्छ, लुट्नुपर्छ, आफ्नो मान्छेलाई नोकरी दिनुपर्छ, आफ्नो शाखा सन्तानलाई होमस्टे बनाउनु दिनुपर्छ, रेसोर्ट बनाउनुपर्छ, पैसा थुपार्नुपर्छ, बाहिरतिर हस्पिटल बनाउनुपर्छ, अनेक थरीको कुरामा मानिसलाई संलग्न गराउन तृणमूल र क्षेत्रीय पार्टीहरूले सिकायो। अनि जब राजू विष्टज्यूलाई पहाडले स्वीकारेर आम जनताले भोट दिइसकेर जिताइसकेको छ भने फेरि ती व्यक्तिहरू हामीलाई किन आवश्यक भन्ने प्रश्न आयो। अनि हामीले देख्दैछौँ धेरै आम जनता, असल युवाहरू, असल व्यक्तिहरू समाजमा छ जसले समाजप्रति केही गर्छु भनेर हिजो नै क्षेत्रीय पार्टी तृणमूल कङ्ग्रेससँग जोडेको थियो। जस्तो आम जनताको कुरा गर्दैछु, आम युवाहरूको कुरा गर्दैछु, ती व्यक्तिहरूलाई चाहिँ हामी स्वीकार्छौँ। तर ती नेतृत्व जसले हिजो बर्मलुटाइ गरेको छ, जसले पहाडलाई नष्ट गरेको छ, जसले पहाडलाई बेचेको छ, जसले पहाडलाई तुरेको छ, खत्तम पारेको छ, पहाडमा विकासको नाममा उनीहरूको परिवारको मात्रै विकास, उनीहरूको सन्तानको मात्रै विकास गरेको छ, ती व्यक्तिहरू कदाचित भाजपामा स्वीकारयोग्य छैन।
अच्छा गदल साहब, तपाईँ सधैँ युवाहरूको हितैषी हुनुहुन्छ, युवाहरूलाई वकालत गर्नुहुन्छ, युवाहरूलाई जोस दिनुहुन्छ, उत्साह दिनुहुन्छ। युवाहरूले यो नयाँ परिवर्तन आएको छ होइन, राज्यमा परिवर्तन आएको छ, युवाहरूले पाउने अब के हो त?
पहिला त एउटै कुरो मान्नुपर्छ हामीले, दार्जिलिङ पहाडले पाएको युवा सांसद, दार्जिलिङ पहाडले योपालि पाएको 3वटा विधायक युवा, दार्जिलिङ पहाडमा भाजपाको नेतृत्व युवा, हामीलाई पनि हेर्न सक्नुहुन्छ युवाहरू। यस्ता युवाहरू अब अपर्च्युनिटीको लागि छ। अनि राजनीति मैले हिजोदेखि नै राजनीति अब भात खानु राजनीति गर्नुपर्छ भनेको छुइनँ। अब युवाले राजनीति घर चलाउने मात्र राजनीति। अब युवाहरूले राजनीति जिम्मेवारपूर्वक गर्नुपर्छ। जुन चाहिँ हिजो नेतृत्वहरूले नेतृत्व पाउँदा, सत्ता पाउँदा, पावर पाउँदा चाहिँ पैसा मात्रै कमाउनुपर्छ, मेरो मात्रै घर चलाउनुपर्छ भनेर बुझ्यो। अब त्यो होइन, समाज बनाउनु सिक्नुपर्छ, समाजको जिम्मा लिनुपर्छ, समाज सुधार्नुपर्छ, जातिको अस्तित्व, जातिको शान, गोर्खा जातिको इज्जत बचाउनुपर्छ भन्ने उद्देश्य हामी युवाहरूलाई भन्दैछौँ। र युवाहरूको भविष्य अबको राजनीतिमा हाम्रो युवाहरूको सहभागिताले नै आफ्नो भविष्य, समाजको भविष्य, ठाउँको र जातिको भविष्य सुनिश्चित गर्न सक्छौँ, हामी पूर्ण रूपमा विश्वास छ।
अच्छा, युवाहरूलाई कसरी जोड्ने त यो समावेशी कार्यक्रममा तपाईँ?
अब युवाहरूलाई हेर्नुहोस्, धेरै मात्रामा हेर्नुहुन्छ भने कलाकार क्षेत्रको युवाहरू छन्, उनीहरू कलाकारहरू आएर कलाकारितालाई सम्हाल्नुपर्छ। स्पोर्ट्स फर्टिलिटीका युवाहरू छन् जसले खेलकुद जगतलाई सम्हाल्नुपर्छ अनि खेलकुदमा हाम्रो युवाहरूलाई सक्षम बनाएर दार्जिलिङ, खरसाङ, कालिम्पोङमा मात्रै खेल्ने, देश विदेशमा खेल्ने हरेक खेलमा युवाहरूलाई अगाडि बढाउनुपर्छ। सङ्गीतमा अघि बढ्न चाहने युवाहरू धेरै छन्, त्यो सङ्गीतमा अघि बढाउने युवाहरूलाई पनि धेरै मात्रामा अघि बढाउनु, उहाँहरूलाई ल्याउनुपर्छ। अनि हरेक जग्गा राजनीतिमा पनि अवधार दिनुपर्छ युवाहरूलाई, सत्तामा पनि उपभोग गर्नमा युवाहरूलाई मौका दिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि यही सन्दर्भमा, यही सहभागिताबाट नै युवाहरूले बिस्तारै बिस्तारै मौका पाएर युवाहरूले आफ्नो जिम्मेवार बुझेर युवाहरूले आफ्नो के हो, म युवा के गर्न सक्छु भन्ने महत्त्व बुझाएर नै हामी युवा सांसद श्रीमान राजू विष्टको नेतृत्वमा हामी उहाँलाई हेरेर भए पनि युवाहरू अघि बढ्न सक्छौँ भन्ने म सम्पूर्ण युवालाई एउटा आह्वान पनि गर्न चाहन्छु।
अच्छा, जिल्ला प्रवक्ता हुनुहुन्छ तपाईँ है। अब देशमा युवाहरू एकातिर क्रान्तिमा छन्, युवाहरू पलायनवादतिर छन्, एकातिर नेट परीक्षाको जो लिक भएको कुराहरू छ, कक्रोच आन्दोलनको कुराहरू छ, कक्रोच पार्टीको कुराहरू छ, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हेर्नुहोस्, यस्तो बाहियात कुरा त हामीले बार बार देख्ने गर्छौँ। जुन चाहिँ कुरा चाहिँ बाहिर अमेरिकामा बसेर यहाँको इन्डियाको मान्छेहरूलाई सुर्याउने र उस्काउने काम मात्र हो। यो हाम्रो देशलाई अशान्त गर्न खोज्ने, माहौल सृजना गर्ने पार्टी हो, जुन चाहिँ हिसाबले कोक्रोच पार्टी भनेको छ। यो हाम्रो निम्ति कुनै थ्रेट होइन, यो एउटा सोसियल मिडियामा चल्ने ट्रेन्ड हो। जसरी हामी रिल्सहरू हेर्ने गर्छौँ, रिल्सहरू धेरै मात्रामा भ्यू हुन्छ, ट्रेन्ड हुन्छ, ट्रेन्डिङ मात्र हो, यसले कुनै असर पर्दैन। किनभने हाम्रो युवाहरू युवा नेतृत्वलाई स्वीकार्दै स्वीकार्दै भाजपामा अघि बढ्न थालिसकेका छ। भाजपै हो जसले युवाको भविष्य सुरक्षित गराउन सक्छ, भाजपा नै हो युवाहरूको किस्मतलाई बदल्याउन सक्छ, युवाहरूको भविष्य सुनिश्चित गर्न सक्ने र गोर्खा जातिको उन्मुक्ति गराउन सक्ने पनि भाजपा नै हो। र बिस्तारै बिस्तारै हेर्नुहुन्छ भने आज देश लगभग लगभग भाजपालाई विश्वास गरेर धेरै मात्रामा राज्यहरू भाजपाले जित्न सफल बनिसकेको छ। अनि यही मात्र हुन्छ, विदेशीहरू फरेनले हाम्रो देश अघि बढिरहेको देख्दाखेरि हामीलाई नोक्सान पुर्याउन खोज्न, फुटाउन खोज्न, जस्तो तृणमूल कङ्ग्रेसले हिजो आज गर्थ्यो, पहाडमा जब जब आन्दोलन हुन्थ्यो तृणमूल कङ्ग्रेसले हाम्रो नेतृत्वलाई फुटाएर, हाम्रो नेतृत्वलाई किनेर, हाम्रो नेतृत्वलाई जात जातको बोर्डहरू दिएर के के गरेर अनेक थरी गरेर हामीलाई टुक्राउने कोसिस गर्थ्यो। त्यस्तै हो यो पनि, देश टुक्राउन खोजेको तर देशले स्वीकार्दैन यस्तो कुराहरूलाई। देशमा धेरै होसियार छ, देशमा धेरै कन्सियस मानिसहरू छ जसले यसले कुनै असर पर्दैन र यसले कुनै पनि प्रकारको काम गर्न सक्दैन। किनभने जसले चलाउँदैछ ऊ त बाहिर बसेर अपरेट गरेर मान्छेले लट्याइरहेको छ, ऊ फिल्डमा आएर यहाँनिर आएर अगाडि आएर आन्दोलन गरेर केही गरेको भए चाहिँ पत्याउनु हुन्थ्यो, ऊ सेफ जोनमा छ, तर हाम्रो आम मानिसलाई भुपार्ने काम गरेको। यस्तोदेखि आजको कन्सियस युवाहरू हामीलाई विश्वास छ, कन्सियस छ, अनि यसले कोही असर पर्दैन।
अच्छा, यो त भयो युवाहरूको हाम्रो वर्तमान परिस्थितिमाथि है। जातीय मुद्दा सबभन्दा ठुलो कुरा यहाँ आएको छ होइन, डबल इन्जिनको सरकार बनिएको छ, जातीय मुद्दाको लागि नै तपाईँ भाजपामा सामेल भएको भनेर तपाईँले अघिबाटै घोषणा गरिसक्नु भएको छ। जातीय मुद्दाले कसरी पार पाउँछ र यसको उत्थान के होला त?
हेर्नुहोस्, पहिला म अस्तिदेखि भन्दैछु एउटा कुरा, हामीले हेर्नुपर्ने भनेको युवा सांसदलाई हो। तपाईँहरूलाई थाहा छ, जब उहाँ सांसद भएर पहाडमा आउनु भए पश्चात पहाडमा धेरै मात्रामा 100 डेजको कामको नाममा बर्मो लुटाइ भयो, ठगियो, लुटियो हाम्रो मानिसहरूको पैसा, अधिकार। त्यस पश्चात उहाँले तुरन्तै त्यो 100 डेजको काम ल्याएर रोकि नै दिनुभयो। त्यहाँदेखि हेर्नुभयो जल जीवन मिसनको कामहरू धेरै मात्रामा भयो, धेरै मात्रामा भ्रष्टाचार भयो, सबैको अगाडि उदाहरणको थियो। जुन हर घर जल योजना सुरु भएर हर घर नल योजनामा मात्रै परिवर्तन हुँदा उहाँले त्यसको पनि फन्ड रोक्यो। अनि अहिले हेर्नुहुन्छ भने उहाँले अहिले पनि फिलहालमा जुन जुन कुरा गर्छु भने सबै कुरो गर्दै आउनुभएको। अनि उहाँले जुन हिसाबमा अन्तिममा गोर्खा जातिको सपना अर्थात् गोर्खाल्यान्ड पुरा गर्ने व्यक्ति मै हुँ भनेर उहाँले प्रमिस गरेको छ। अनि हामी विश्वास त छ, उहाँ आफ्नो बोलीमा अडिग हुनुहुन्छ। पहाडमा एकमात्र साँचो नेता हुनुहुन्छ उहाँ युवा, जसले जे जे बोल्नुहुन्छ त्यो गर्नुहुँदैछ। अनि हामीले हिजोदेखि भन्दैछौँ नि, युवाहरू किन राजनीतिमा भनेको चाहिँ युवाहरू चाहिँ कटिबद्धताको साथमा हुन्छ, युवा कमिटमेन्ट गरेको त्यसलाई पुरा गर्नमा लाग्छ भन्ने विश्वास र इक्जाम्पल चाहिँ युवा सांसद नै हुनुहुन्छ। हिजोबाट त्यो भुँडी फुलेको नेताहरू, बुढो बुढो नेताहरू आयो चुनावमा दुनियाँ प्रकारको ड्रामा गरेर आफ्नो परिवार आफ्नो घर मात्र चलाएको देखेको छ। तर युवा सांसदले जे जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ नि। हामी पूर्ण रूपमा विश्वस्त छौँ। गोर्खा जातिको अन्तिम चाहना अर्थात् गोर्खाहरूले चाहिरहेको अहिले वर्तमानमा गोर्खाले चाहेको भनेको नि यो टिएमसीको शासनबाट जातिलाई टुक्राउने, जातिलाई लुट्ने शासनबाट मुक्ति चाहेको थियो, जो हामीले एउटा पार गरिसकेका छौँ। पहाडले भाजपालाई 3वटा विधायक जिताउन सफल गरेको छ र बङ्गालमा पनि बीजेपी ल्याउन हामी भाजपा सफल भएका छौँ। र अनि हामीलाई विश्वास त छ, हामीले एक एकवटा पाइला, एक एकवटा अध्याय श्रीमान राजू विष्टजीको नेतृत्वलाई पहाडले स्वीकारेको छ। उहाँको नेतृत्वमा हामी गोर्खा जाति टुङ्गोमा पुग्छौँ भन्ने पूर्ण रूपमा विश्वास राखेर हामी उहाँसँग नै अघि बढेका छौँ।
अच्छा गदालजी, यो तपाईँ युवा समाजसित संलग्न हुनुहुन्छ, युवाहरूलाई तपाईँ ड्रग्स विरोधी अथवा नसा विरोधी अभियानमा लागेको पनि हो, तपाईँ दुधेमा हामीले प्रत्यक्ष देखेको छौँ र नसा विरोधी अभियानमा राज्यको वर्तमान शुभेन्दु सरकार छ, त्यो एकदमै सक्रिय रहेको छ। यसलाई के भन्नुहुन्छ तपाईँले? नसा मुक्ति अभियानलाई कसरी अघि बढोस् जस्तो लाग्छ पहाडमा?
होइन, एउटा प्रशासनिक ढङ्गले गर्नुपर्ने काम भनेको उहाँहरूले पुलिस प्रशासनले जोडतोडमा लागेको छ। अनि त्यो नसा मुक्तिलाई हाम्रो अर्को उद्देश्य भनेको फेरि हामी उहाँलाई रोजगारीको पहल पनि हो। रोजगारीको पहल गर्ने पहल पनि हामीले गरिसकेका छौँ। हाम्रो अघिबाट नै राज्यमा राज्यका मुख्यमन्त्री, देशका प्रधानमन्त्रीले नै रोजगारीको, बेरोजगारलाई रोजगार दिलाउनुको अभियान छ, धेरै पहलहरू उहाँले गरिसकेको छ। अनि ती बेरोजगार युवाहरूलाई जबसम्म रोजगार पाउँदैन तबसम्म राज्य सरकारले 3000 रुपियाँ गरेर पनि उहाँहरूलाई मन्थली दिने घोषणा गरिसकेको छ। र हामीले विश्वस्त छौँ, हामी त्यो जुन चाहिँ ड्रग्सको सेवन हाम्रो युवाहरूले गरिरहेको छ त्यसलाई अन्त गर्न हामी भाजपा नेतृत्वमा, भाजपाको नेतृत्वमा, युवा सांसद श्रीमान राजीव विष्टको नेतृत्वमा हामी पक्का पहाडलाई ड्रग्समुक्त बनाउँछौँ भन्ने हामी निर्धक्क साथ हामी उहाँमा विश्वास गर्न सक्छौँ।
अच्छा, आगामी 25 मईको दिन विमल गुरुङजीले अघिबाटै सार्वजनिक गरिसक्नु भएको छ कि राज्यको मुख्यमन्त्री शुभेन्दु अधिकारीसित उहाँको विशेष भेटवार्ता छ, यसलाई लिएर तपाईँले कसरी हेरिराख्नु भएको छ?
हेर्नुहोस्, राज्यको मुख्यमन्त्री हो, पश्चिम बङ्गाल भित्र बस्ने सम्पूर्ण मानिसको उहाँ मुख्यमन्त्री हुन्छ। उहाँले विमल दाजुलाई पनि भेट्नु सक्नुहुन्छ, उहाँले विनय दाजुलाई पनि भेट्नु सक्नुहुन्छ, उहाँले अजय एडवर्ड दाजुलाई पनि भेट्नु, उहाँले इभन अनित थापा दाजुलाई पनि भेट्नु सक्नुहुन्छ। उहाँले जसलाई अपोइन्टमेन्ट माग्छ उहाँले समयअनुसार दिन सक्नुहुन्छ। अनि हामी सबैलाई बधाई र शुभकामना दिन चाहन्छौँ। अब पहाडमा भ्रष्टाचार, गुन्डाबाज चाहिँ नहोस्, पहाड शान्ति होस्। जसले पनि नेतृत्व गर्नुहुन्छ गर्नुहोस्, जसले पनि जे हिसाबमा काम हुन्छ गर्नुहोस्। पहाडमा भाजपालाई अघिबाट नै जनताले विश्वास गरेर विजय तुल्याइसकेको छ। युवा सांसद श्री राजू विष्टजीको नेतृत्वलाई स्वीकारिसकेको छ। केवल पहाडलाई शान्ति कायम राख्नुहोस्, गुन्डा जम्चो कसैले पनि नगरिदिनुहोस्। एकदम शान्ति ढङ्गमा गोर्खा जाति आफ्नो शान इज्जतसँग जिउन सकोस्। जितेको चौकीमा चाहिँ कसैले पनि राल नचुहाइदिनुहोस्। एउटा असल संवैधानिक व्यवस्था बनाउन गोर्खा जातिको गोर्खाल्यान्डको टुङ्गोमा पुग्नमा चाहिँ सबैजनाको सहभागिता होस् भनेर सबैलाई म यहाँबाट निवेदन पनि गर्न चाहन्छु।
हवस् त गदाल सर।